तीनकुनेमा अवाञ्छित गतिविधिमा संलग्न आरोपमा थुनामा रहेका दुर्गा प्रसाईको तर्फका कानून व्यवसायको बहस अन्तिम चरणमा पुगेको छ। मंगलबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रसाईको तर्फबाट अन्तिम बहस गर्दैछन्। यसअघि प्रसाईको तर्फबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, टंक दुलाल, डाक्टर भीमार्जुन आचार्य, बालकृष्ण नेउपाने, सुशील पन्त, लवकुमार मैनाली, अधिवक्ता दिपेन्द्र झा, रेणुका देवी सिटौला, दिवस खड्की, लवान नेउपाने र अधिवक्ता मनिष पाण्डेले बहस गरेका थिए। रमन श्रेष्ठले बहस सकेपछि मंगलबारबाट अर्का प्रतिवादी रामेछाप घर भएका तारा राजावादी भन्ने सरोज गौतमतर्फका कानून व्यवसायीले बहस सुरु गर्ने भएका छन्। रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 1 सिमपानी घर भएका गौतम तीनकुनेमा घर आगजनीमा संलग्न थिए। गौतम सहित दुईजनाले आगजनी गरेको घरमा जलेर पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा थुनचेक बहस भइरहेको छ। राज्य विरुद्ध र ज्यान सम्बन्धी कसुरका 50 जना प्रतिवादीहरूमध्ये प्रसाई सहित 39 जना थुनामा छन्।
होइन, उहाँहरूको फ्यामिलीहरू आएर होइन, उहाँहरू फ्यामिलीहरू आउनु भएको छैन। जस्तो उहाँ चेली छोरीको त बुवा आउनुभयो, मसँग कुरा गरिसकेपछि मैले उहाँको तुरुन्तै उहाँको मैले कुरा सुन्ने बित्तिकै मैले अघि भनेँ नि, जहाँ भए पनि एउटा कुरो के हुन्छ भन्दाखेरि राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। कुरो बुझ्यो होइन? त्यसले गर्दाखेरि मैले मेरो कर्तव्य पुरा गरेँ। त्यतिखेर मैले एक मिनटमै डिसिजन गरेँ कि म त्यो पैसा पठाउँछु, तपाईँको छोरी मेरो छोरी हो, तपाईँ नरुनुहोस् भनेर मैले उहाँलाई तुरुन्तै इमिडिएटली पठाइदिएँ नि त होइन। र छोरीसँग कुरा भयो, तिमी छोरी आजदेखि तिम्रो, मैले सोच्दै सोचिनँ, मैले केही पनि सोचिनँ, किनभने मैले गर्नुपर्छ। अन्तिम विकल्प भनेको दुर्गा प्रसाई भनेर आइसकेपछि मैले सोच्नुपर्छ, मैले केही गर्नुपर्छ भनेर आएपछि मैले त्यो गरेँ हो। र उहाँहरूलाई पनि अब उहाँहरू अहिलेसम्म उहाँको गार्जेनहरू मेरो कन्ट्याक्टमा आउनु भएको छैन होइन, त्यसले गर्दा अब त्यो विषयमा मैले किन जाने होइन। तर मैले एउटा कुरो भन्न खोजेको के छ भने दुबईबाट शवहरू उठाउँदै गर्दा होइन, दुबईका कोठीहरूबाट चेलीबेटीहरूलाई उद्धार गर्दै गर्दा, पशुपतिको आर्यघाटमा लासहरू जलाउँदै गर्दा, मैले त देख्नु भएको छ नि तपाईँले, गर्दै गर्दा तपाईँको चाहिँ नि कुवेतमा चेलीहरू वेश्यालयमा जस बेचिएको चेलीहरू निकालेर ल्याउँदै गर्दा आज मलाई होइन जेल जीवन बिताइरहेका युवाहरू जो विदेशका जेलमा 7000 भन्दा बढी युवाहरूले जेल जीवन बिताइरहेका छन् होइन, त्यहाँदेखि आज सुमन पाइलट सुमनलाई ल्याउन पाउँदाखेरि एउटा गर्व लागेको भन्नाले पनि दुःख लागेको छ। यो हुनु हुँदैन थियो होइन, नेपालमै हुनुपर्थ्यो क्या यो सबै कुरा। आज हाम्रो यस्तो देश के थिएन हामीसँग, सबै कुरा थियो, तर आज हामीसँग केही छैन, हामी सबै नाङ्गा भएका छौँ, दुःखको कुरा। त्यसले गर्दाखेरि मैले के सोचेँ भने कतै यी छोरीको जीवनमा पो अरू व्यवसायमा जानुपर्ने हो कि। मेरो छोरी पनि अहिले बाहिर छिन् नि त, एमडी गर्दैछिन् है। म मेरो छोरीसँग गफ गर्न सक्दिनँ। किन गफ गर्न सक्दिनँ भने अस्ति मलाई छोरीले फादर्स डेको दिन फोन गर्दाखेरि होइन, ती आँखामा गफभरि आँसु टलटलाइरहेको थिएँ है, ह्याप्पी फादर्स डे भन्दाखेरि होइन। मलाई त्यस्तो हुन्छ भनेपछि जसले दसैँ मनाउन पाएन, तिहार मनाउन पाएन, डाँडाभरि बाटाभरि होइन बारीभरि मखमली फुल फुलेका थिए, सयपत्री फुल फुलेका थिए, ती फुल टिपेर माला मन्दिने चेलीबेटी पनि घरमा छैनन्, फुलका माला लगाइदिने दाजुभाइ पनि घरमा छैनन्, सबै विदेशिनु पर्यो। यी तस्करहरूले त्यो ठाउँमा पुर्याए। त्यसले गर्दाखेरि अब यो जति कुरा गरे पनि नि भाइ नेपालीहरूको कुरा गरेर सकिँदैन। त्यसले गर्दाखेरि उहाँहरू आउनुभयो, उहाँहरूलाई त्यस्तो पऱ्यो भने हामीले गर्ने सहयोग तपाईँ हामी सबैको पहलमा, किनभने तपाईँ हाम्रै पहलमा होइन त हामीले दुबईबाट चाहिँ नि ब्लड मनी फाँसीको सजाय दिएका मान्छे पनि जोगाएर ल्यायौँ भने ल्याएको उदाहरण छ। भनेपछि 10-20 लाख रुपियाँ पैसा उठाएर पढाउन पठाउनलाई ठुलो कुरो हुँदैन। तर मैले अहिले विशेष गरेर जोड दिन खोजेको कुरा के हो भन्दाखेरि यही पढाइ नेपालमै भएदेखि के हुन्थ्यो, नेपालको पैसा बाहिर जाँदैन थियो हो कि? जस्तो अहिले इनड्राइभको कुरा छ नि, बाहिर जान्छ नि दिनको 7-8 करोड रुपियाँ पैसा। अहिले मैले जय दुर्गे इनड्राइभ भनेर होइन, राइडर भनेर चाहिँ सुरु गर्दैछु, दुर्गा राइडर भनेर। किनभने त्यो नेपालको पैसा नेपालमै होस्, गरिबलाई धनी बनाउने योजना हो। कुरा बुझ्नु भएन? मेरो एउटा योजना मात्रै त्यो, मसँग सयौँ योजना छन्। कसरी गरिब धनी बन्छ, कसरी गरिब धनी बन्छ। तर यहाँ त नेताहरूले के गरे भने गरिबको छाला काटेर अब जुत्ता सिलाएर लाउन बाँकी छ, अरू सबै सकिसके। अब तपाईँलाई अब अरू कुरा म 3 गते नै देखाउँला यो स्थिति के छ।